नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले निर्वाचन सहितको 11औं साधारण सभा सम्पन्न गरेको छ। एसोसिएसनको बुधबार भएको निर्वाचन सहितको 11औं साधारण सभाबाट अध्यक्षमा कुमुद खनाल विजयी हुनुभएको छ। खनाल निकटतम प्रतिस्पर्धी तारानाथ अर्याललाई 43 मतान्तरले हराउँदै अध्यक्ष बन्नुभएको हो। निर्वाचनको मत परिणाम अनुसार वरिष्ठ उपाध्यक्षमा भगीरथ राई रमेश, द्वितीय उपाध्यक्षमा विनोद जङकेसी, तृतीय उपाध्यक्षमा दीपक थापा, महासचिवमा कमल काफ्ले, सचिवमा लक्ष्मण पौडेल, सहसचिवमा हर्क लिम्बू, कोषाध्यक्षमा कैलाश कार्की र सहकोषाध्यक्षमा जफरुद्दिन मिया विजयी हुनुभएको छ। यस्तै कार्यसमितिका सदस्यहरूमा कैलाश पाठक, पंकज कुमार मिश्रा, प्रदीप थापा, मदन पुरी, यमकुमार छेत्री केसी, रविन मेघाले मगर, रामबहादुर लामा तामाङ, सुनिता कर्मचार्य, सुनिता श्रेष्ठ र हिरा बुढाथोकी निर्वाचित हुनुभएको छ। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षका लागि हुने व्यवस्था छ। केही वर्षदेखि व्यवसायी राजनीतिमा नदेखिनुभएका खनाल नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व प्रथम उपाध्यक्ष समेत हुनुहुन्छ। पछिल्लो समय सक्रिय राजनीतिमा नभए पनि आफू वैदेशिक रोजगारीको क्षेत्रबाट टाढा नगएको र व्यवसायको मुद्दाहरूमा सदैव लागि परेको नवनिर्वाचित अध्यक्ष खनालले बताउनुभयो।
म यही फिल्डमै थिएँ, म कहीँ पनि गएको थिएन। अब रहँदा रहँदै त्यतिखेर कतिपय व्यवसायहरू अब जसलाई केही समस्या पर्थ्यो, केही पर्थ्यो आउनुहुन्थ्यो, मैले मेरो तर्फबाट हुने समाधान गरिदिएकै थिएँ होइन, म कहीँ गएको थिएन। तर के हो भने एक्टिभ पोलिटिक्समा मात्रै नलागेको हो। अनि अर्को कुरो अब म पछिको जति पनि नेतृत्व आउनु, सायद उहाँहरूलाई चाहिँ नि यो मान्छे चाहिँदैन भनेर उहाँहरूले पनि बोलाउनु भएन होला, त्यही भएर म पनि देखा नपऱ्यो। अब मलाई बोलाओ भन्ने जाने क्यारेक्टरको परिनँ म। अब उहाँहरूले बोलाउनु भएन भनेपछि म बिना पनि हुन्छ, उहाँहरूले चलाउनु भयो, राम्ररी चलाउनु भयो, आयो। अब अहिले म आएको चाहिँ नि अब एउटा सर्टेन त्यस्तै व्यवसायीहरूले उहाँहरूले नै अलिकति धेरै आग्रह गर्नुभयो। हिजो नोबडी कुमुद खनालबाट समबडी कुमुद खनाल हामीले गर्दा बन्नुभयो, हामीले तपाईँले भनेको मान्यौँ। आज हाम्रो असन्तुष्ट भोइस छ हामीसँग, हाम्रो भोइस, हाम्रो भेलको नाम छैन, नाम भनिदिनु न, तपाईँको नाम हामी चोर्छौँ है भन्नुभयो। अब मैले उहाँहरूको कुराहरू सुनेपछि अब हो हिजो उहाँहरूले नै मलाई कुमुद खनाल बनाउनु भयो भने आज उहाँहरूको लागि मैले एकपटक नाम दिन के बिग्रिन्छ भनेर मैले दिएको। त्यसरी एक्सिडेन्टल्ली विदिन 48 आवर्समा यो चेन्ज भयो। 48 आवर्स पनि भन्दिनँ, 24 आवरमा एक्कासी चेन्ज भयो।
अध्यक्ष खनाल यस अघिका नेतृत्वले सरकारलाई राम्रोसँग बुझाउन नसक्दा व्यवसायी, कामदार र सरकार सबै पक्ष मारमा परिरहेको बताउनुहुँदै समस्या पहिल्याउँदै सबै पक्षको सहकार्यले नीति नियम र कानुन समय सान्दर्भिक बनाउन नसकिए राष्ट्र ठूलो दुर्घटनामा पर्ने भनाइराख्नुहुन्छ।
अहिले जुन किसिमले सिस्टमहरू, सिनेरियोहरूमा जुन चेन्जेसहरू आएको छ, अब मैले एउटै कुरा भन्छु, लामो उतातिर जान्न। त्यतिखेरको नेतृत्व जतिखेर अहिलेसम्म आउनुभयो, नेतृत्वले सरकार पङ्क्तिलाई कन्भिन्स गराउन सक्नु भएन भन्छु म सानो शब्दमा। त्यसको परिणाम के भयो भने व्यवसायमा असन्तुष्टि पनि बढ्यो र जाने कामदारमा व्यथिति पनि बढ्यो र पठाउने गलत मान्छेले फेरि टाउको उठाए, सल्भ लगाइसके। अब यसलाई चाहिँ नि के हो भने नेपाल सरकारले पनि मम गर्नु पर्यो, व्यवसायीले पनि मम गर्नु पर्यो। मेरो गोरुको 12 टका कसैले भन्न हुँदैन। समस्या कहाँ छ त्यसलाई पहिल्याएर जानु पर्यो। अब यसमा म प्रश्न छु, पहिलो समस्या हाम्रो यो अहिलेको कानुन जुन छ, ऐन छ, नियमावली छ, जुन किसिमले बङ्गाई टङ्गाई अब गलत नियत त भन्दिनँ, जसको सारबाट जसको गाइडलाइन्सबाट यो बनाइयो, यसले चाहिँ नि नेपाल सरकारलाई नै ब्याकफायर गरेको छ। बी it remittance घट्नुमा होस् या अन्य कुरामा होस्, व्यथितिमा होस्, भिजिट भिसामा जाने कुरा होस्, इन्डिभिजुअल श्रम स्वीकृति बढ्नेमा होस्, यो सबै त्यो अस्ति परिमार्जित कानुनले गराएको। यो कुरो नेपाल सरकारले पनि आत्मसात गरेर तुरुन्तै यसलाई करेक्सन गर्नु भएन भने ठुलो दुर्घटनातिर जाँदैछ राष्ट्र।
सरकारले लागत निर्धारण तथा फ्री भिसा फ्री टिकट र जिरो कस्ट जस्ता नियम लागू गराउनुभन्दा पनि लागत पारदर्शी बनाउँदै सहज ढङ्गमा व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने अध्यक्ष खनालको भनाइ छ।
नेपाल सरकारको लोकसेवा आयोगमा जागिर खाँदा पनि 2500 रुपियाँ तिर्नुपर्छ।
नेपाल सरकारले पनि फ्रीमा दिँदैन जब, त्यो पनि एक्सप्लोइटेसनै हो यदि एक्सप्लोइटेसनको कुरो गर्ने हो भने। र एउटा कुरा के हो भने यो प्राइभेट सेक्टरबाट ल्याइएको जब हो, प्राइभेट सेक्टरले खोजेर ल्याएको। त्यहाँ नेपाल सरकारले हामीलाई फ्रीमा भिसा त लगाइदिन्न, हामीलाई फ्रीमा पासपोर्ट त दिन्न, विदेशमा हामीलाई फ्रीमा होटल त दिन्न, राख्दैन। यो सबै कस्टहरू इन्भल्भ छ त्यसमा। यसमा के हो भने मैले अघि नै भने नि ट्रान्सपेरेन्सी सबैभन्दा जरुरत हो। अब यसमा चाहिँ नि सरकारले के बुझ्नुपर्छ भने आफूले एकातिर सम्झौता गर्दाखेरि यति शुल्क लाग्छ उति शुल्क लाग्छ भन्ने, अनि प्राइभेट सेक्टरमा फ्री भिसा अझै भएन भनेर सुन्ने, सुन्ने भनेको के हो? सुन्ने भनेको आफैमा शून्य हो, इकार हो, भ्याक्युम हो। भ्याक्युममा पनि कहिल्यै देश चल्छ, समाज चल्छ अथवा व्यवसाय चल्छ, यो कुरो बुझ्नुपर्ने कुरो हो होइन। मैले अझै पनि भन्छु, म फ्री भिसा फ्री टिकटको विरोधी होइन। मलाई जुन एलिगेसन लाग्यो अब पछिल्लो समयमा अब व्यवसायीले पनि मलाई अब यो शून्य लागतको वकालत गर्छ भन्ने, म केहीको पनि वकालत गर्दिनँ। मैले अझै पनि भन्छु, यदि कुनै व्यवसायीले काम लिएर आउँछ भने उसले कतिमा मेरो काम मैले यो जब यतिमा बेच्छु भन्न पाउनुपर्छ, उसको संविधानले दिएको अधिकार हो। अर्को कुरो, कुनै जाने दाजुभाइ दिदीबहिनी, म कामदार पनि भन्दिनँ, उहाँले म यसले यतिमा बेच्छु भनेको, यो जागिर बेच्छु भनेको म यति तिरेर जान मन्जुर छु भनेर आयो भने नेपाल सरकारले रोक्नु गैर कानुनी हो, उसको संविधानको अधिकारलाई कुष्ठाराघात गरेको हो। त्यसले गर्दाखेरि नेपाल सरकारको काम के हो भने यसले यतिमा बेच्छु भन्यो, यसले यतिमा जान्छु भन्यो भने इन्स्योर गर्ने हो कि उसले तिरेको पैसाको भरपाई उसले पाउनु पर्यो र जुन व्यवसायीले बेच्यो त्यसको एकाउन्टेबिलिटी उसले लिनु पर्यो। मेरो मान्यता त्यति मात्रै हो, सिम्प्लिसिटी। अर्थात् जाने कामदारको सेफ्टी फर्स्ट, पहिलो कुरो उसलाई सेफ्टी, सुरक्षित र भनेको चिज कसरी काम उसले पाउँछ त्यतातिर फोकस हुनु पर्यो, न कि लागतमा यसले गर्यो उसले गर्यो दोषारोपण गर्ने। म यो कुरामा पहिले प्रश्न छु र यो कुरो जब तकले यसमा नेपाल सरकारले राम्रो भएर सोध्दैन तब तकले यो व्यथिति रहिरहन्छ। यो व्यथिति, यो जुङ्गाको लडाइँले कामदार जहिले पनि पीडित भइरहन्छन्। बिट दूतावास प्रमाणीकरणको कुरो होस्, यो अघि नै भन्नु हो, फ्री भिसा फ्री टिकटको कुरो गर्नुहोस्, शून्य लागतको कुरो गर्नुहोस्, यो सबै मिथ्या हो। कसैले दिन्छ लिनुपर्छ, त्यतिमै पठाउनु पर्छ। कुनै इम्प्लोयरले शून्य लागतमा दिन्छ भने पारदर्शिता हुनुपर्छ। मैले अघि नै भने पारदर्शिता छैन, कानुनमा पारदर्शिता नभएपछि यसमा इम्प्लिमेन्ट गराउने निकाय पनि पारदर्शी छैनन् र यसलाई गर्ने व्यवसाय पनि पारदर्शी छैनन्, जाने कामदार पनि पारदर्शी छैनन्। यहाँ त्यही भएर कानुन पारदर्शिता बनाउनु पर्यो। पारदर्शिता बनाएपछि यो समस्या समाधान आफै जान्छ र म त्यसैमा फोकस हुन चाहन्छु।
आफ्नो पहिलो प्रयास कानुनमा भएको अस्पष्ट व्यवस्था हटाउने पहलका लागि रहने बताउनुहुँदै अध्यक्ष खनालले सरकार, कामदार र व्यवसायी सबै पक्षको हित हुने गरी अगाडि बढ्ने बताउनुभयो।
मेरो प्रयास 100% इफोर्ट, मैले भने यो कानुनमा जुन विसङ्गति छ, जुन मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई मेरो पहिलो प्रयास के हुन्छ भने पारदर्शी कानुन बनाउनुहोस्, जसले कामदार पनि पारदर्शी हुन्, जानलाई लुकेर पैसा बुझाउनु नपरोस्, व्यवसायी पनि पारदर्शी हुन्, लुकेर पैसा लिनु नपरोस् र संयन्त्र, यसमा सरकारी संयन्त्र जुन इन्भल्भ छ उहाँहरूले पनि शानसित म केमा जागिर खान्छु भने त बाहिर विभागमा जागिर खान्छु भने उहाँहरूलाई पनि शान होस्, उहाँहरूको पनि इफोर्टलाई कदर गर्नुपर्छ, व्यवसायको इफोर्टलाई नि कदर गर्नुपर्छ, कामदारको इफोर्टलाई नि कदर गर्नुपर्छ। एउटा पक्षलाई मात्रै म यो गर्छु भनेर हाइलाइट गरेर एउटा भाषणमा एउटा क्लस्टर, कामदारको क्लस्टरमा कर्मचारी र व्यवसायीलाई गाली गर्ने, व्यवसायी क्लस्टरमा कामदार र कर्मचारीलाई गाली गर्ने, कर्मचारी क्लस्टरमा कामदार र व्यवसायीलाई गाली गर्ने प्रवृत्ति हामी सबैले, इभन मैले पनि हामी भनिरहेको छु, मैले कसैलाई दोषारोपण गरेको छैन, हामी सबैले यो हटाउनुपर्छ। र अहिले यहाँलाई पनि राम्रो गरेर थाहा छ, सरकारी संयन्त्र, अब सरकार, नेपाल सरकार, अब मैले त बुझेको छैन, अब मेरो बुझाइमा चाहिँ नि ब्युरोक्राट्स नेपाल सरकार हो, प्रधानमन्त्री क्याबिनेट नेपाल सरकार, मैले अनुभूति पाएको छैन, एउटा आम नेपालीको गुनासो हो। अब समाजले अब इन्टरनेसनल प्र्याक्टिसमा भन्ने हो भने गभर्मेन्ट जुन इलेक्टेड गभर्मेन्ट त्यो नेपाल सरकार हो, तर यहाँ चाहिँ नि नेपालमा त्यो नै मिसअन्डरस्ट्यान्ड छ भने अरू ठाउँमा आउँछ। यो कुरो चाहिँ नि सबैले ममा गरेर एटलिस्ट ठन्डा दिमागले ट्रान्सप्यारेन्ट वेले बसियो भने राम्रो पनि हुन्छ। तर एउटा मलाई खुसी के छ भने अहिले जुन श्रम मन्त्री आउनु भएको छ उहाँ साह्रै पोजिटिभ मान्छे हो, यो व्यवसाय बुझेर छोड्नु भएको मान्छे हो। उहाँले पर्सनल्ली मलाई माया पनि गर्नुहुन्थ्यो कुनै बेलामा यो पेसामा हुँदाखेरि। अब उहाँसँग अब भेटघाट हुन म जान्छु नै, पक्कै पनि आएँ भनेर जानु पनि पर्यो होइन। अब गएपछि उहाँले जुन किसिमले मिडियामा अहिले दिइरहनु भएको छ, पोजिटिभ काम गरिरहनु भएको छ, उहाँलाई एउटा कुरा चाहिँ नि तपाईँको प्रोग्राम मार्फत मैले के भन्न चाहन्छु भने मैले कहिले पनि उहाँलाई गलत सल्लाह दिन्न। मैले व्यवसायीलाई फाइदा हुने गरेर उहाँहरूलाई घाटा हुने, कामदारलाई घाटा हुने सल्लाह म कहिले पनि लान्न। र चाहिँ नि उहाँलाई पनि मैले के एस्योर गराउन चाहन्छु भने जति सल्लाह सुझाव हाम्रो लोकतान्त्रिक फोरमबाट आउँछ, कामदारलाई नै हितमा राखेर सेफ्टी फर्स्टलाई हामीले प्रायोरिटी दिएर हामी सल्लाह सुझाव लान्छौँ।
राजधानीको वसुन्धरामा भएको साधारण सभाको उद्घाटन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गर्नुभएको थियो। साधारण सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिट्यान्सले नै देशको अर्थतन्त्र धानेको भन्दै वैदेशिक रोजगारमा युवाहरू पठाउने व्यवसायलाई हेर्ने नकारात्मक दृष्टिकोण परिवर्तन गर्न सबैलाई आग्रह गर्नुभयो।
जाँदै गरेको युवकले चाहिँ एयरपोर्टबाट जाँदै गर्दाखेरि हामीलाई आलोचना गर्दै गइरहेको, हामीले उसलाई बुझाउन सकिरहेका हुनौँ कि माओवादीले कसैको हातमा बन्दुक थमाउँदै गर्दा तिम्रो हातमा हामीले पासपोर्ट थमाएको युवक, तिमीले पठाएको पैसाले तिम्रो आमाको उपचार खर्च आउँछ, तिम्रो छोरीको स्कुलको फिस तिरिन्छ, तिम्रो एक टुक्रा माटो जोडिन्छ, तिम्रो जीवन आधुनिक बन्छ र यो गर्दै गर्दाखेरि काङ्ग्रेसले तिम्रो जीवन बनाउनको लागि गरेको र तिमीले पठाएको पैसाले यो देशले सास फेर्छ र तिमीले पठाएको पैसाले यो राष्ट्र निर्माण हुन्छ, यो राष्ट्र निर्माण हुन्छ र तिमीलाई पठाउँदै गरेको यो देश बनाउनका लागि एउटा पुस्ताले दुःख गर्नलाई गएको भनेर त्यो युवकलाई बुझाउन नसक्नु हाम्रो कमजोरी हो। 10 वर्ष हिंसा हो, तर हिंसापछि पनि अर्थतन्त्र बाँच्यो भने त्यही बाहिर गएका युवकहरूले पठाएको रेमिट्यान्सले बाँच्यो। भूकम्प गइसकेपछि पनि फेरि पनि देश उभिनतर्फ लाग्यो, उभिन समर्थ भयो भने त्यही बाहिर पठाएको युवकहरूले पठाएको रेमिट्यान्सले। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नाकाबन्दी लगाइसकेपछि फेरि पनि नेपालको अर्थतन्त्रले सास फेर्नलाई समर्थ भयो भने त्यही बाहिरबाट आएको रेमिट्यान्सको कारण। त्यसैले यो वैदेशिक रोजगारीको विषयमा आलोचना हुँदै गर्दाखेरि, कतिपयले प्रश्न उठाउँदै गर्दाखेरि म तपाईँहरूलाई विनम्र अपिल गर्न चाहन्छु, आलोचना नभएको कुनै क्षेत्र छैन, आलोचना नभएको कुनै व्यवसाय छैन। त्यो आलोचनाबाट मुक्त हुने कुराको लागि गर्ने कर्म के हो भन्ने कुरामा तपाईँहरूले ध्यान दिनु नै पर्छ, दिनु नै पर्छ, राज्यले दिनुपर्छ, तपाईँ व्यवसायीहरूले दिनुपर्छ। तर तपाईँहरूले सबभन्दा पहिले यो देश निर्माण हुँदैछ र यो देश निर्माण गर्नलाई सिंहदरबारमा बस्ने प्रधानमन्त्री र मन्त्रीले मात्रै होइन, मैले यो कर्म गरेर, यो व्यवसाय गरेर आज आधाभन्दा बढी नेपालीको घरमा चुलामा आउँदै गरेको रेमिट्यान्समा मेरो योगदान छ भन्दै गर्दा मैले देशको लागि योगदान गरिरहेको छु भनेर सोच्नुपर्छ। तपाईँहरूले देशले नै 10 वर्षको लागि, 20 वर्ष 30 वर्ष नभनौँ, तर अबको एउटा दशक कम्तीमा पनि नेपाल देशले यो क्षेत्रलाई व्यवस्थित कसरी बनाउने, आएको रेमिट्यान्सलाई उपयोग कसरी गर्ने, यसका चुनौतीलाई कसरी सहज बनाउने र यो परिस्थिति पछिको नेपालको परिकल्पना कसरी गर्ने भनेर सोच्नुपर्छ जस्तो लाग्छ।
केही मेनपावर कम्पनी तथा व्यवसायीहरूको कमजोरीले गर्दा आम मेनपावर कम्पनीहरू आलोचित हुनुपरेको उल्लेख गर्दै महामन्त्री शर्माले व्यवसायका वर्तमान समस्याहरूलाई सम्बोधनका लागि प्रधानमन्त्रीदेखि सिंहदरबारसम्म पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
आगामी निर्वाचनपछि बहुमतको सरकार लिएर जाँदै गर्दा के गर्ने हो काङ्ग्रेसले वैदेशिक रोजगारीको क्षेत्रमा, के गर्यो भने सहज हुन्छ, के गर्यो भने सम्मानित हुन्छ, के गर्यो भने यसलाई चाहिँ अझै प्रभावकारी बनाउन सकिन्छ, तपाईँहरूले लेखेर दिने हो, तपाईँहरूले भन्ने हो, तपाईँहरूले बुझाउने हो र त्यसलाई बोक्नका लागि यहाँ आउनुभएका विश्वराज आङदाङदेखि अब्दुल सत्तारदेखि विश्वप्रकाश शर्माहरूसम्मले प्रधानमन्त्रीदेखि सिंहदरबारसम्म तपाईँको कुरालाई पुर्याउने हो। त्यो विषय।
कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी सङ्घका संयोजक विमल प्रसाद ढकालले आफूले पाएको जिम्मेवारी समयमै पूरा गर्न नसकेको जनाउँदै स्थानीय तहको निर्वाचन लगत्तै सङ्घको साधारण सभा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
स्थानीय निर्वाचन नजिक आइसकेको कारणले र सङ्घको साधारण सभा र निर्वाचन गर्नलाई केही कठिनाइ हुने भन्ने कुरालाई मध्यनजर गरेर र मात्रै केही समय यो ढिलो भएको हो। र अहिले पनि निर्वाचनका कारणले अब कतिपय साथीहरू यही लोकतान्त्रिक एसोसिएसनमा आबद्ध भएका साथीहरू पनि जिल्लामा भएका साथीहरू आउनुभएको छ। र यसैका लागि गर्नलाई म स्वयं धेरै लामो समयदेखि जिल्लामा थिएँ र यो लोकतान्त्रिक एसोसिएसन र वैदेशिक रोजगार व्यवसायी सङ्घको पनि संयोजकको हिसाबले म यहाँ बाध्यतावश उपस्थित हुनुपर्छ भन्ने हिसाबले हिजो मात्रै म पनि काठमाडौँ आएको र आज मलाई पनि जानुपर्ने अवस्था छ। र त्यसैले पनि साथीहरूलाई के कुरा अनुरोध गर्न चाहेँ भने स्थानीय निर्वाचन पछाडि वैदेशिक रोजगार व्यवसायी सङ्घका केही मागहरू तुरुन्तै सम्बोधन हुन्छन्। त्यो मन्त्री स्तरीय निर्णयबाट हुन सक्ने खालका मागहरू पनि कतिपय छन् र कति मन्त्री परिषदमा लिएर गराउनु पर्ने छ। त्यसका लागि यो कार्य समिति, मेरो नेतृत्वमा रहेको कार्य समितिले वर्तमान श्रम तथा सामाजिक सुरक्षा मन्त्री र सम्माननीय प्रधानमन्त्रीसँग हामीले छलफल गरिसकेका छौँ र त्यो केही कुराहरू त्यो प्रक्रियामा छन् र ती कुराहरूका माग पनि केही सम्बोधन व्यवसायीलाई सम्बोधन पनि हुँदै जान्छ र त्यो बिचमा तुरुन्तै नयाँ निर्वाचन पनि हुन्छ र साथीहरू कसैलाई दुविधा नराख्नु होला। र त्यसपछि अब केही ऐनमा गर्नुपर्ने सुधारहरू छन् र धेरै कामहरू छन् र त्यो कामहरू निर्वाचित कार्य समितिले आएपछि गर्नुला र त्यो बिचमा निर्वाचन गराउने बेलासम्ममा र हामीले तर्फबाट गर्न सक्ने केही मागहरू हामीले सम्बोधन गराउँछौँ र त्यो अभियानमा छ। र स्थानीय निर्वाचन सकिसकेपछि आम साथीहरूसँग सरसल्लाह गरेर अनि तुरुन्तै निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। साथीहरू त्यही ढुक्क हुनुहोला।
साधारण सभाका सभापति तथा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनका अध्यक्ष नरेन्द्र प्रसाद ढकालले 2 वर्षभित्रमा कोभिडका कारणले सोचे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै एसोसिएसनको आगामी नेतृत्वका लागि चुनावभन्दा पनि सकेसम्म सर्वसम्मत ढङ्गमा मिलेर अगाडि बढ्न अनुरोध गर्नुभयो।
हामीले 2 वर्ष अगाडि यो कार्यभार सम्हालेका थियौँ र यो बिचमा हामीले कोभिडको कारणले कति काम गर्न सकियो, यो व्यवसायमा कति धाराशायी भयो, यसलाई हामीले कति पहल गरियो र यसको सम्पूर्ण हाम्रा व्यवसायी मित्रहरू हाम्रो यस एसोसिएसनदेखि नै पठाएका व्यक्तिहरू समूहमा हुनुहुन्थ्यो। कुनै पनि साथीहरूले चुनावमा जित र हारको महसुस गर्नु नपरोस्। चुनाव भनेको आन्तरिक हो, लगभग सकिन्छ भने सर्वसम्मत रूपले एउटा कमिटी बनाएर जाऊँ, सम्भव छैन भने प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचन समिति गठन भइसकेको छ। यसले निर्वाचन सहितको कार्यक्रम हुन्छ र निर्वाचित साथीहरूले कुनै पनि पक्षलाई, यो व्यवसायलाई, हाम्रो संस्थालाई हामी विजयी र पराजयको नाममा परिणत नगरी हामी सम्पूर्णले जित्ने वातावरण सिर्जना होस् भन्ने म चाहन्छु।
साधारण सभामा एसोसिएसनका पूर्व अध्यक्षहरू तिलक राणाभाट, किरण किशोर घिमिरे, प्रज्ञान नेउपाने, अग्रज व्यवसायी अब्दुल सत्तार लगायतले व्यवसायीहरूले भोग्नु परेका समस्याका विषयमा बोल्नुभएको थियो। साधारण सभामा एसोसिएसनलाई सहयोग गर्ने तथा कार्य समितिका पदाधिकारीहरूलाई प्रमुख अतिथि शर्माले सम्मान समेत गर्नुभएको थियो।